हामी भित्र गएर सिंह साहबसँग भने मैले त हाम्रो इन्टरलोकेटरलाई सिंह साहबसँग बात मार्दाखेरि के भयो भनेर भन्दाखेरि उहाँले चाहिँ पुरा पुरा इन्ट्रेस्ट लियो, डकुमेन्टहरू डल्लै लग्यो अनि अझै डकुमेन्ट लिएर दिल्लीमा बसिदिनुहोस्, दिल्लीमा आउनुहोस्, हामी will discuss in length. एमएचएले उहाँलाई चाहिँ के गरेको रहेछ, मिनिस्ट्री अफ होम एफेयर्सले दार्जिलिङको टोटल जिम्मा दिएको रहेछ र टोटल जिम्मा दिँदाखेरि चाहिँ उहाँले मै हेर्छु, म होम मिनिस्टरसँग भेट्छु भन्दाखेरि पहिला मसँग बात मार, तिमीहरू टिम आइज, एउटा डल्लै के अरे तिमीहरूको जति डकुमेन्टहरू छ त्यो सब लिएर आइज, हामी will discuss in length भनेर भन्नुभयो। त्यो बाहेक फोन नम्बर पनि दिनुभयो, एड्रेस पनि दिनुभयो। त्यो बाहेक उहाँले भन्नुभयो दार्जिलिङको जति पनि इस्यु छ अहिलेसम्म चाहिँ जुन चाहिँ हिसाबले बसेको छ त्यो चाहिँ नेग्लेक्टेड भएको कारणले गर्दा मलाई हालेको, मलाई एमएचए मिनिस्ट्री अफ होम एफेयर्सले नै अपोइन्टमेन्ट दिएको र तिमीहरूलाई स्पेसली तिम्रो टिमलाई, तिम्रो यो गोर्खा राष्ट्रिय कङ्ग्रेसलाई चाहिँ दिल्लीमा म welcome गर्छु अनि म तपाईँहरूलाई पर्खिरहेको हुन्छु भनेर नाम, एड्रेस कहाँ कहाँ छ, के के छ, फोन नम्बर पनि उहाँले दिनुभयो। एकदमै जसरी भए पनि आउनु भनेर भन्नुभयो। यो चाहिँ हामीलाई लाग्छ दार्जिलिङको लागि केही हदसम्म, धेरै हदसम्म खुसीको कुरा हुन्छ कि भन्ने आशा गरेको छौँ, प्रोभाइडेड एक्सन चाहिँ लियो भने, किनभने भनिन्छ नि action speak louder than words जहिले पनि। यस कारणले गर्दा हामी आशाको विरुद्ध आशा नगरेको जस्तो कारणले गर्दाखेरि हामी दिल्लीमा गएर बात मार्नेछौँ। उहाँले आश्वासन दिनुभएको छ, म पछि अझै अरू मन्त्रालयमा पनि म तिमीहरूलाई चाहेको खण्डमा लगेर जान्छु भन्नुभयो। यति नै। अब लामो कुरा
प्रस्ताव चाहिँ के थियो तपाईँहरूकोबाट?
हाम्रो तर्फबाट त अब यही दार्जिलिङ सिक्किमको कुरा थियो। अब यतिसम्म भयो। सिक्किम दार्जिलिङको कुरा गर्दाखेरि दार्जिलिङ चाहिँ बङ्गालको अभिन्न भूभाग होइन भन्दाखेरि कहिले पनि थिएन, यो कहिलेदेखिको कुरा हो मलाई पनि थाहा छ भनेर उहाँले भन्नुभयो। र मैले भने अनैतिक कब्जा बङ्गालले गरेको, किनभने बीसी रोयले, डाक्टर बीसी रोयले जुन चाहिँ एउटा एसेसमेन्ट गर्दाखेरि 19% नेपाली स्पिकिङ पिपल देखाएर अन the reverse 81% चाहिँ बङ्गाली स्पिकिङ पिपल देखाइकन बङ्गालमा चाहिँ गाभेको एसआरसी 1953मा गाभेको हो। अनि 54मा एब्जर्ब लज एरिया एक्ट अनुसार चाहिँ के अरे अनैतिक कब्जा गरेर के अरे बङ्गालले चाहिँ लिएको हो भन्ने कुरा गरेको थिएँ हो भनेर भन्नुभयो। यस कारणले गर्दा त्यो पनि क्यान्सल भयो। 5 जनवरी 2018मा त्यो पनि रिपिल भयो भनेर, रिपिल भयो भनेर सोध्नु भयो, त्यसको पेपर छ भनेर दिएको छौँ। र पनि तपाईँहरूकोमा एकदम ज्यादा पेपर रहेछ, म साह्रै इन्ट्रेस्ट भएँ, मलाई जिम्मा दिएको छ र यो सब हेर्नु विचार गर्नु भनेर भनेको छ। म तपाईँहरूलाई एकदमै इगरली दिल्लीमा पर्खिरहेको हुन्छ, जसरी भए आइदिनुहोस् भनेपछि हाम्रो लागि कङ्ग्रेस, गोर्खा राष्ट्रिय कङ्ग्रेसको लागि चाहिँ राम्रो कुरा भयो भनेर हामी ठान्दछौँ। कङ्ग्रेस भन्दाखेरि बीजेपीको कुरा आउँदाखेरि हामीले भगत सिंह कोसिया जो चाहिँ पार्लियामेन्ट एफेयर्सको चेयरम्यान थियो, कङ्ग्रेस भन्दाखेरि यो कङ्ग्रेसको माने त्यति बेला पनि खुलाएको थियौँ भने आज पनि खुलाएको छौँ। कङ्ग्रेस भनेको एउटा मान्छेहरूको समाजमा उत्थानको लागि गर्ने मान्छेहरूको जमघट हो, त्यसलाई कङ्ग्रेस भन्दछ, कङ्ग्रिगेसन भन्दछ भनेर भन्दाखेरि पक्का हो, यही त हो कङ्ग्रेस भनेको, न कि तिमीहरूको आइएनए इन्डियन नेसनल कङ्ग्रेस त होइन, तिमीहरूको हिल कङ्ग्रेस भनेको चाहिँ त्यसरी जम्मा भएर आएको रहेछ। एकदम खुसी लाग्यो, एकदमै तपाईँहरू जसरी हुने आइदिनुहोस् भनेर भन्नुभएको छ।
तपाईँहरूभन्दा अगाडि जति पनि गए उहाँहरूले त छुट्टै राज्य गोर्खाल्यान्डकै प्रस्ताव राखे नि, तपाईँहरूको अलिकति भिन्नै भयो।
मैले भने यही नै भने गोर्खाल्यान्ड पहिलादेखि मागेको भए तापनि गोर्खाल्यान्ड चाहिँ भारत सरकारले नदिएको कारण चाहिँ हाम्रो झुकाउ नेपालतिर हुन्छ भन्दाखेरि यस डेफिनेटली त्यही कुरो त मैले भन्नु चाहेको भनेर इन्टरलोकेटरले भनेपछि अब मैले के भन्ने, मेरो त केही भन्नु छैन। हामीलाई चाहेको सेपरेसन फ्रम बेङ्गल। जति बेला गोर्खाल्यान्डको यहाँ माग भएको थियो त्यति बेला हामीले विरोध गरेनौँ नि।
तर हुँदैन रहेछ भनेपछि त अब अर्को उपायमा पनि त जानु पर्यो। त्यो चाहिँ के हो भनेर भन्दाखेरि जसको भूभाग थियो त्यसैकोमा जानु भनेको चाहिँ सिक्किम दार्जिलिङ एकीकरण हो नि त। यसको लागि विरोध गर्ने त थुप्रै हुन्छ, सपोर्ट गर्ने कम्ती हुन्छ होला, तर यो चाहिँ नेसनल इन्ट्रेस्टको कुरा हो, नेसनल सेफगार्डको कुरा हो, नेसनल इन्टिग्रिटीको कुरा हो भनेर मैले इन्टरलोक्युटरलाई भने। It's very very के भन्नुभयो भने interesting subject matter, you spoke very true plainly and truthfulness भन्नुभयो। अब योभन्दा ज्यादा के भन्नु? यस कारणले गर्दा हामी सम्झिन्छौँ आजको मिटिङमा ठिकै हो, मिटिङ ठिकै हुन्छ होला भने सबभन्दा ठुलो कुरो फेरि दिल्ली आइज, आइज म मन्त्रालयहरूमा भेटाउँछु भनेपछि मलाई कस्तो लाग्यो भनेर भन्दाखेरि आजको दिन एक प्रकारले राम्रै लागेको छ। अघि पनि मैले भनेकै कुरा हो, action speaks louder than words. Interlocutor plus मिनिस्ट्रीले चाहिँ हामीलाई काम गरिदियो भने हामी त्यति बेला दार्जिलिङको भाग्य उदय भएको सम्झँदछौँ।